एउटा व्यक्तिले एक श्रीमती र छोराछोरीलाई राम्रो हेरचाह नगरेका घटना हाम्रो समाजमा प्रशस्त छन्। त्यसो त एक व्यक्तिले साधारणतया एकजना, दुईजना, त्योभन्दा धेरै गर्नेले 3, 4, 5 सम्म पनि सुनिएको छ। तर भारत मिजोरमको भक्तवाङका एक यस्ता पुरुष छन् जसको परिवारमा 39 जना श्रीमती छन्, तर सबै खुसी सुखी। भारत बारकोप्टाका ह्याङ जिवानाको साथमा अहिले 39वटा श्रीमती मात्र छैनन्, 94 जना छोराछोरी, 14 जना बुहारी र 33 जना नाति नातिना पनि छन्। सबैभन्दा रमाइलो त के छ भने यी सबै एउटै घरमा एउटै छानो मुनि बस्दछन्। सम्भवतः विश्वको सबैभन्दा ठुलो परिवार मानिएको ड्याङ जीवनाको 4 तले घरमा 100वटा कोठा छन्। पुरै परिवार यही घरमा अटाएको छ। पुरै परिवारका साथ जियोना परिवारका मुली 67 वर्षीय जियोना यो परिवारदेखि खुसी छन्। भन्छन्, मलाई भगवानको आशीर्वाद छ, त्यसैले त मेरो विशाल परिवार पनि छ। आज मलाई लागेको छ म भगवानको एउटा विशेष बच्चा हुँ। भगवानले मलाई यति धेरै माया हेर्ने जिम्मेवारी दिनुभएको छ। जीवाना आफूलाई भाग्यमानी ठान्दै भन्दछन्, म आफूलाई अझै भाग्यमानी पनि मान्छु, किनभने म 39 महिलाको एक्लो पति र ठुलो परिवारको घरमुली। परिवारको पुरै पुरुष सदस्यहरूले काठको काम गर्छन्। यसैले त जीवना गर्भिलो हुँदै भन्छन्, मलाई सरकारको कुनै पनि सहयोग चाहिँदैन। यी सुपरपति कुनै समय वर्षमा 10वटासम्म विवाह गरेका थिए। यो परिवार बस्दै आएको घरलाई उनीहरूकै भाषामा छुन्तार रन अर्थात् नयाँ पिँढीको घर भनिन्छ। उनीहरूको आफ्नो विद्यालय छ, आफ्नो खेल्ने ग्राउन्ड, काठको काम गर्ने कारखाना, सुँगुर गोठ, कुखुरा फार्म, खेती गर्न खेत र तरकारीका लागि ठुलो बारी। यो सम्पत्तिले पुरै परिवारलाई सहजै पाल्न सकिन्छ। परिवारमा खाना खाने बेला लाग्छ यो आर्मी मेसमा खाना खाँदैछ। परिवारका पुरै महिला सदस्य खाना बनाउने र खुवाउने काममा घन्टौँ बिताउने गर्दछन्। एक पटकमा उनीहरूको परिवारलाई 30वटा कुखुरा, 132 पाउन्ड तरकारी र 220 पाउन्ड चामल चाहिन्छ। यो सबै खाना एउटा खुला किचनमा पकाइन्छ जहाँ 24 घण्टा आगो बलिरहन्छ। जिओनाकी 69 वर्षे जेठी श्रीमती जाठियाङ्गीले अरू श्रीमती, छोरी र बुहारीका लागि दैनिक कामको बाँडफाँड गर्छिन्। हरेक दिन परिवारले खाएका भाँडा र लगाएका लुगा धुनका लागि एउटा सानो पहाड नै खडा हुन्छ र यो सबै काम हातैले गर्छन्। जिवानालाई परिवारका सबै सदस्यहरू कापा अर्थात् बाबुजी भनेर सम्बोधन गर्दछन्। यी जिवानाले जाठियाङ्गीसँग विवाह गर्दा जम्मा 17 वर्षका थिए। जियोना वंशाणुगत रूपमा परिवारका मुली हुन्। चालियन चाना परिवारमा हजुरबुवा जिवानाले जस्तै बहुविवाह गर्न स्वीकृत प्रदान गरिएको छ। उनीहरूले जति धेरै श्रीमती ल्याए पनि पाउने व्यवस्था मिलाएको छ। जिवाना पुरै 39 श्रीमतीसँग समय बिताउँछन्। जति समय उनी जेठी श्रीमतीसँग बिताउँछन् त्यति नै समय गत वर्ष मात्र बिहे गरी ल्याएकी कान्छी श्रीमतीसँग पनि। यो रिपोर्ट हामीले ktmnepal.com बाट लिएका हौँ। तपाईँलाई यो रिपोर्ट कस्तो लाग्छ? कृपया सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद। एउटा व्यक्तिले एक श्रीमती र छोराछोरीलाई राम्रो हेरचाह नगरेका घटना हाम्रो समाजमा प्रशस्त छन्। त्यसो त एक व्यक्तिले साधारणतया एकजना, दुईजना, त्योभन्दा धेरै गर्नेले 3, 4, 5 सम्म पनि सुनिएको छ। तर भारत मिजोरमको भक्तवाङका एक यस्ता पुरुष छन् जसको परिवारमा 39 जना श्रीमती छन्, तर सबै खुसी सुखी। भारत बारकोप्टाका ह्याङ जिवानाको साथमा अहिले 39वटा श्रीमती मात्र छैनन्, 94 जना छोराछोरी, 14 जना बुहारी र 33 जना नाति नातिना पनि छन्। सबैभन्दा रमाइलो त के छ भने यी सबै एउटै घरमा एउटै छानो मुनि बस्दछन्। सम्भवतः विश्वको सबैभन्दा ठुलो परिवार मानिएको ड्याङ जीवनाको 4 तले घरमा 100वटा कोठा छन्। पुरै परिवार यही घरमा अटाएको छ। पुरै परिवारका साथ जियोना परिवारका मुली 67 वर्षीय जियोना यो परिवारदेखि खुसी छन्। भन्छन्, मलाई भगवानको आशीर्वाद छ, त्यसैले त मेरो विशाल परिवार पनि छ। आज मलाई लागेको छ म भगवानको एउटा विशेष बच्चा हुँ। भगवानले मलाई यति धेरै माया हेर्ने जिम्मेवारी दिनुभएको छ।
जिवाना आफूलाई भाग्यमानी ठान्दै भन्दछन्, म आफूलाई अझै भाग्यमानी पनि मान्छु, किनभने म 39 महिलाको एक्लो पति र ठुलो परिवारको घरमुली। परिवारको पुरै पुरुष सदस्यहरूले काठको काम गर्छन्। यसैले त जिवाना गर्विलो हुँदै भन्छन्, मलाई सरकारको कुनै पनि सहयोग चाहिँदैन। यी सुपरपति कुनै समय वर्षमा 10वटासम्म विवाह गरेका थिए। यो परिवार बस्दै आएको घरलाई उनीहरूकै भाषामा छुन्तार रन अर्थात् नयाँ पिँढीको घर भनिन्छ। उनीहरूको आफ्नो विद्यालय छ, आफ्नो खेल्ने ग्राउन्ड, काठको काम गर्ने कारखाना, सुँगुर गोठ, कुखुरा फार्म, खेती गर्न खेत र तरकारीका लागि ठुलो बारी। यो सम्पत्तिले पुरै परिवारलाई सहजै पाल्न सकिन्छ। परिवारमा खाना खाने बेला लाग्छ यो आर्मी मेसमा खाना खाँदैछ। परिवारका पुरै महिला सदस्य खाना बनाउने र खुवाउने काममा घन्टौँ बिताउने गर्दछन्। एक पटकमा उनीहरूको परिवारलाई 30वटा कुखुरा, 132 पाउन्ड तरकारी र 220 पाउन्ड चामल चाहिन्छ। यो सबै खाना एउटा खुला किचनमा पकाइन्छ, जहाँ 24 घण्टा आगो बलिरहन्छ। जिओनाकी 69 वर्षे जेठी श्रीमती जाठियाङ्गीले अरू श्रीमती, छोरी र बुहारीका लागि दैनिक कामको बाँडफाँड गर्छिन्। हरेक दिन परिवारले खाएका भाँडा र लगाएका लुगा धुनका लागि एउटा सानो पहाड नै खडा हुन्छ र यो सबै काम हातैले गर्छन्। जिवानालाई परिवारका सबै सदस्यहरू कापा अर्थात् बाबुजी भनेर सम्बोधन गर्दछन्। यी जिवानाले जाठियाङ्गीसँग विवाह गर्दा जम्मा 17 वर्षका थिए। जिवाना वंशाणुगत रूपमा परिवारका मुली हुन्। चालियन चाना परिवारमा हजुरबुवा जिवानाले जस्तै बहुविवाह गर्न स्वीकृति प्रदान गरिएको छ। उनीहरूले जति धेरै श्रीमती ल्याए पनि पाउने व्यवस्था मिलाएको छ। जिवाना पुरै 39 श्रीमतीसँग समय बिताउँछन्। जति समय उनी जेठी श्रीमतीसँग बिताउँछन्, त्यति नै समय गत वर्ष मात्र बिहे गरी ल्याएकी कान्छी श्रीमतीसँग पनि। यो रिपोर्ट हामीले ktmnepal.comबाट लिएका हौँ। तपाईँलाई यो रिपोर्ट कस्तो लाग्छ? कृपया सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।